Nonsense, stop your language. कहाँ ऋषि धमलाले 8.5-9 लाख खायो, 10 लाख खायो, प्रमाण देऊ, होइन भने तिमीलाई म अहिले चौकी घिसारेर लान्छु भन्न सक्थेँ, साइबर क्राइम गर्न सक्थेँ, भन्न सकेनन् मात्रै होइन, गरेका छन्।
तर भन्न सकेनन्।
रुम मिलाउँछु टाइपले, हुन्छ हुन्छ बसौँ न बसौँ, भेटौँ न भेटौँ भन्ने टाइपले हो कुरा गरेर पछि 10 लाखको चेक थम्ब्याएर फेरि प्रेस काउन्सिलको आचार संहिता विपरीत जहाँ त्यो न्युज आएको छ त्यसैमा खण्डन गर्नुपर्नेमा ऋषि धमला आफै सल्लाहकार रहेको एउटा मिडिया, हेर्नुहोस् है, आफै बोक्सी आफै झाँक्री कार भए पनि सबैको छानबिन हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन, म संविधानभन्दा माथि छु भनेर कसैले पनि फुर्ती नगरे हुन्छ, याद गरे हुन्छ।
ए त्यसो रोम मिलाउने टाइपको कुरा
अब जहाँसम्म उनको विषयमा कुरा छ, अब उनी कसरी पत्रकार हुन्छन्? मिडिया हाउस खोल्यो भन्दैमा त्यो पत्रकार हुने भए त मेडिकल एसएलसी होइनन् भने हामीले ओपन च्यालेन्ज गरेका छौँ, तपाईँ देखाउनुहोस् एसएलसी मात्रै, तपाईँ होइन भने तपाईँको स्वत मिडिया लाइसेन्स खारेज हुन्छ।
तर ऋषि धमला
हामी प्रेस काउन्सिल जान्छौँ, अदालत जान्छौँ। अब यही विषयमा हो ऋषि धमलाको या त उहाँले एसएलसी र उसको सर्टिफिकेट देखाउनुपर्छ, उहाँले भनेअनुसार प्लस टूको, होइन भने उहाँको मिडिया लाइसेन्स खारेज हुन्छ।
अदालतसम्म जानुहुन्छ।
जस्तो उहाँले बोलेका झुट हामीले पक्रिएका छौँ, कार भए पनि सबैको छानबिन हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन, म संविधानभन्दा माथि छु भनेर कसैले पनि फुर्ती नगरे हुन्छ, याद गरे हुन्छ। अब जहाँसम्म उनको विषयमा कुरा छ, अब उनी कसरी पत्रकार हुन्छन्? मिडिया हाउस खोल्यो भन्दैमा त्यो पत्रकार हुने भए त मेडिकल तेरिका
तर ऋषि धमला लगायतका केही पत्रकारले त प्रेसमाथि हमला भयो, उनी पत्रकार नै हुन्
हो। ऋषि धमलाको 3 पुस्ते जन्मकुण्डली मैले अस्ति पनि खोलेको थिएँ, आज थप खोल्दैछु। अब तपाईँलाई म भन्छु, यदि उनी पत्रकार हुन् भने नि दुर्गा प्रसाई पनि डक्टर हो, मेडिकल कलेज खोल्दैमा 8 कक्षावाला दुर्गा प्रसाई काहीँ डक्टर हुन्छन्? उनी आफैले भनेका छन्, म नपढेको मान्छे कहाँबाट डाक्टर हुन्छु। त्यस्तै कैलाश सिरोहिया पनि उनी पत्रकार होइनन्। अब ऋषि धमलाको के कुरो गर्ने यार, आफूलाई उनले चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धमला टाइपले दाबी गर्छन्। ऋषि धमलाले एसएलसीको सर्टिफिकेट देखाउन्, एसएलसीको याद गर्नु होला चुनौतीका साथ।
चुनौतीका साथ भन्नुहुन्छ।
र उनको एउटा भिडियो आएको छ, अहिले म तपाईँलाई देखाउँछु। ऋषि धमलाजी, तपाईँलाई मैले होइन सबै नेपालीले ओपन च्यालेन्ज गरेका छन्, तपाईँले आफ्नो 8 कक्षाभन्दा माथिका डकुमेन्ट देखाइदिनुहोस्। नेपालको कानुनले पनि यदि तपाईँसँग एसएलसी छैन भने तपाईँले पत्रकारितामा इन्ट्री मार्नै पाउनुहुन्न, तपाईँलाई नो इन्ट्री जोन बन्छ पत्रकारिता। त्यो भएर तपाईँ प्राइम टिभी सञ्चालन गरेर आफूलाई वरिष्ठ रे अझ वरिष्ठ पत्रकार भन्नुहुन्छ भने तपाईँले एसएलसी देखाउनु पर्यो। तपाईँले गरेका यी झुट कुराहरूको हामीले फ्याक्ट चेक गरिसक्यौँ। अब पहिला पहिला त अझ उहाँले पिके क्याम्पस पढाए भन्नुहुन्थ्यो अरे, अब पिकेमा लेडिज मात्रै पढ्छन् भनेर ट्रोल बनाइसकेपछि उहाँले त्यो भन्न छोड्नु भएछ। अहिले पिपुल्स क्याम्पस भन्न नजानेर पिपल्स क्याम्पस भन्नुहुन्छ, भ्रष्टाचार भन्न जान्नुहुन्न उहाँले भ्रष्टाचार भन्नुहुन्छ, अनि गिरफ्तार भन्न नजानेर गिरफ्तार भन्नुहुन्छ, होइन उच्चारण गर्न जान्नुहुन्न।
राम्रोसँग शब्द नै उच्चारण गर्न जान्नुहुन्न।
अनि अर्को कुरो के छ भने धादिङको ज्यामरुङबाट फ्याङ्लो झोला र एउटा 3 ठाउँमा चुनिएको तुना चुनिएको फिता चुनिएको चप्पल लगाएर आएको ऋषि धमलासँग हिजोको साइकल बोय हकर अनि मदन भण्डारीको नक्कली इन्टरभ्यू छापेको भनेर पनि कतिपयले वाला भन्छन् त्यतिखेर दृष्टिमा। त्यस्तो मान्छे जननेता कमरेड मदन भण्डारीको त्यस्तो मान्छेसँग आज करोडौँ करोडको सम्पत्ति कहाँबाट थुप्रियो?
मदन भण्डारीको कहाँबाट आयो?
दोस्रो कुरो, उनी यदि एसएलसी होइनन् भने हामीले ओपन च्यालेन्ज गरेका छौँ, तपाईँ देखाउनुहोस् एसएलसी मात्रै, तपाईँ होइन भने तपाईँको स्वत मिडिया लाइसेन्स खारेज हुन्छ। हामी प्रेस काउन्सिल जान्छौँ, अदालत जान्छौँ। अब यही विषयमा हो ऋषि धमलाको या त उहाँले एसएलसी र उसको सर्टिफिकेट देखाउनुपर्छ, उहाँले भनेअनुसार प्लस टूको, होइन भने उहाँको मिडिया लाइसेन्स खारेज हुन्छ।
अदालतसम्म जानुहुन्छ।
जस्तो उहाँले बोलेका झुट हामीले पक्रिएका छौँ।
के भन्नुभएको छ?
पिपुल्स क्याम्पसमा कहिल्यै पनि प्लस टूमा अथवा ब्याचलरमा कहिल्यै पनि त्यहाँ आर्ट्स पढाइ हुँदैन। तर उहाँको झुट हेर्नु त त्यहाँबाट उहाँले आइए गरेको अरे, ए 8 कक्षा गर्ने बित्तिकै आइए गर्न पाइने रहेछ, अनि त्यसपछि मास्टर्स नगरे अरे, ब्याचलर भन्ने उहाँलाई थाहा पनि छैन। नम्बर 1। नम्बर 2, उहाँले बोलेको झुट, जहाँ कमर्स मात्रै पढाइ हुन्छ त्यहाँबाट आर्ट्सबाट पास गरे भन्नुहुन्छ, र उहाँकै मुखबाट सुन्नु त।
सुनाउनुहोस्, के भन्नुभएको रहेछ?
पाइनँ। मैले आइए
पढाइ कतिसम्म सकियो?
पढाइहरू मैले जीवन
पढाइ कतिसम्म सकियो?
पढाइहरू मैले जीवनमा मैले पिपल्स कलेजबाट मैले त्यतिखेर पोलिटिकल साइन्स पढेको हो। मैले चाहिँ त्यतिखेर मास्टर गर्न पाइनँ। मैले आइए पास भन्थ्यो त्यतिखेर, आइए पास गरेर मास्टर गर्ने उसमा मैले समय दिन सकिनँ, मैले छोडिदिएँ। पिपल्स कलेजमा मैले पोलिटिकल साइन्स पढेँ।
के भने यो पिपुल्स क्याम्पसमा पोलिटिकल साइन्स भन्नुहुन्छ।
के भन्नुभयो ल भनिदिनुहोस् त, हामीले त्यति राम्रोसँग सुन्न सकेनौँ, भनिदिनुहोस्।
अब एउटा कुरो के भने पिपुल्स क्याम्पसमा कमर्स मात्रै पढाइ हुन्छ। यो म तपाईँलाई वाट्सएपमा पनि पठाइदिउँला, छोटो छ, यो हालिदिनु होला तपाईँहरूले।
हजुर
त ऋषि धमलाजी, म तपाईँलाई के भन्न चाहन्छु, सबले हाल्नु होला फेरि यो भिडियो, किनभने हो यो प्रमाणको भिडियो म सबलाई पठाइदिन्छु तपाईँहरू।
पढाइदिनु होला हामीलाई,
ऋषि धमला झुटको पुलिन्दा हो भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। मैले एउटा भिडियो हिजो तपाईँहरूले पनि पाउनु भएको छ, जहाँ ऋषि धमला 2009तिर 2066 सालतिर काठमाडौँमा आतङ्ककारी गतिविधि सञ्चालन गरिरहेको मधेसको भूमिगत सशस्त्र समूहसँग मिलेर साँठगाँठ गरेर बम विस्फोट गर्ने अनि हतियारको खरिद बिक्री गर्ने, चन्दा असुल्ने, फिरौती लिने त्यो खतरनाक आपराधिक ग्याङसँग साँठगाँठ गरेको र त्यसको मतियार बनेको भनेर उहाँलाई पक्राउ गरेको थियो। र त्यसमा संलग्न भएको एकजना मान्छेले भिडियो कन्फरेन्समा बयान पनि दिएका छन्, हामीले ऋषि धमलालाई 10 लाख रुपियाँ अरू पैसाहरू पनि दिएका छौँ, हामीलाई सेल्टर दिने जोगाइदिने काम उहाँले गर्नुभएको थियो भनेर। ए ऋषिजी, त्यतिखेर त राज्य सत्ता दयालु भएर जनता नै कृपालु भएर अरू देशमा भइदिए भए तपाईँ जेलमा पर्नुहुन्थ्यो। त्यतिखेर राज्य सत्ताको कमजोरी र जनताको भावुकताले गर्दा तपाईँले लगातार एउटा जोकर जस्तो भएर पत्रकारिता सञ्चालन गर्नुभयो। तर तपाईँभित्र खतरनाक भिलेन पनि रहेछ भन्ने कुरोको प्रमाण चाहिँ के भने अस्ति भर्खर कपिल भट्ट भन्ने एकजना धादिङे भाइको उहाँले सुरुमा आएर 8.5 लाख रुपियाँ मैले एम्बेसडर होटलमा गएर दिएँ, मलाई विदेश जाने भनेर भने, पछि उनले धोका दिए र मेरो पैसा खाइदिए भन्ने बित्तिकै तपाईँलाई त्यहाँ टेलिफोन नै गर्दा तपाईँ गल्नु भएको छ। तपाईँको गल्ती थिएन भने तपाईँ हकार्न सक्नुहुन्थ्यो, ए भाइ के बोलेको के बोलेको, ननसेन्स, स्टप your language. कहाँ ऋषि धमलाले 8.5-9 लाख खायो, 10 लाख खायो, प्रमाण देऊ, होइन भने तिमीलाई म अहिले चौकी घिसारेर लान्छु भन्न सक्थेँ, साइबर क्राइम गर्न सक्थेँ, भन्न सकेनन् मात्रै होइन, गलेका छन्, रुम मिलाउँछु टाइपले, हुन्छ हुन्छ बसाउनु बसाउँ, भेटाउनु भेटाउँ भन्ने टाइपले हो कुरा गरेर पछि 10 लाखको चेक थम्ब्याएर फेरि प्रेस काउन्सिलको आचार संहिता विपरीत जहाँ त्यो न्युज आएको छ त्यसैमा खण्डन गर्नुपर्नेमा ऋषि धमला आफै सल्लाहकार रहेको एउटा मिडिया, हेर्नुहोस् है, आफै बोक्सी आफै झाँक्री, आफै सल्लाहकार रहेको र आफ्नो पत्नी पनि कुनै न कुनै रूपमा हाबी भएको कुनै सञ्चार गृहमा गएर खण्डन गरेको अवस्था छ।
तर भन्न सकेनन्। ए त्यसो रोम मिलाउने टाइपको कुरा
र त्यो खण्डन यति कमजोर छ कि तपाईँ एउटा कुरो म भन्न चाहन्छु, त्यसमा ऋषि धमला बोल्नु पर्दैन, उनी किन बोलेका छैनन्? नम्बर 1। नम्बर 2, त्यही भाइलाई लगेर अब सिधा त्यो खण्डन पनि होइन, पैसा खाएको रहेछ, पछि बाध्य भएर तिरेछन्, त्यो तिरेको हो, उनले ठगी कबुल गरिसकेका छन् त्यहाँ।
तिरेछ।
भनेपछि ऋषि धमला करोडौँ बार्गेनिङको भिडियो पनि अहिले आइरहेको तपाईँले देख्न सक्नुहुन्छ। ऋषि धमला बिग स्क्यामर नेपालको, उनले स्क्याम गरेका छन् भन्ने देखियो। उनी लायर हुन्, झुटो बोलेका छन् शिरदेखि पैतालासम्म। अझ एउटामा त अङ्ग्रेजीमा बसै चलाउँछु भनेर दिउँसै रात पारेका छन्। ए ऋषि धमलाजी, अङ्ग्रेजी पढेन, यी क्यामेराहरू साक्षी छन्। तपाईँले नेपालको पत्रकारिताको विषयमा यहाँ आएर 4 लाइन लेख्नुहोस् त, तपाईँको नाउँमा छापिएका आर्टिकलहरू पनि अरूले लेखेका भन्छन्। तपाईँ रवि लामिछानेलाई सिद्ध्याउन र आफू अगाडि बढ्नको लागि सायद तपाईँले कैलाश सिरोहियाको चाकडी पनि गर्नुभएको छ।
ठिक छ रविजी, के अरे पुण्यजी,
अनि तपाईँ सुन्नु, तपाईँले रवि लामिछाने सिद्ध्याउन सक्नुहुन्न, तपाईँ उहाँलाई सिद्ध्याउन कम्मर कसेर आएको अवस्था छ। र यो देश चलाउन सकिँदैन भने भारतमा मिसाउनु पर्छ भन्ने दुर्गा प्रसाईका घातक देशद्रोही विचारहरू पनि तपाईँले आफ्नो टिभीबाट प्रसारण गर्नुभएको छ।
अनि रवि लामिछानेले किन एक्सन नलिएको नि?
सीके राउतको विषयमा पनि सीके राउतले नेपाल आमालाई तथा नाम गाली गरेर देश टुक्राउनु पर्छ भन्ने इन्टरभ्यू पनि तपाईँले प्रकाशन प्रसारण गर्नुभएको छ। तपाईँका अनगिन्ती देशद्रोह भ्रष्टाचारका किस्साहरू आइसकेका छन्। तपाईँ थपक्क अब पत्रकारिताबाट सन्यास दिनुहोस्। तपाईँ पत्रकारको सङ्गत गरेको हो, तपाईँ मिडियाको साउजी हो, तपाईँमा पत्रकारमा हुने योग्यता छैन। तपाईँको लाइसेन्स हामी प्रेस काउन्सिलमा गएर खारेज गराउँछौँ।
हजुर पुण्यजी, अब चाहिँ जुन ऋषि धमलाको त धोती नै छराइदिनु भयो तपाईँले होइन, अब काङ्ग्रेसले पनि जुन सिरोलाई बचाउन चाहिँ पछि पछि लागिरहेछ, उता संसदमा रवि लामिछानेलाई केही दिन अगाडि बोल्नै नदिने भनेको थियो, अहिले पनि अब बोल्न दिए पनि अवरोध चाहिँ गरिरहेछ, यो खास के हो त?
तेरिका काङ्ग्रेसको एउटा गगन थापाको पिउसोले त भनिसक्यो त, रवि लामिछानेलाई अब हामी जेलको चक्की पिसाउँछौँ। ए भाइ, ओ हेलो, लिसन केयरफुली, टुप्पी याद गर्नु होला। केही वर्ष अगाडिसम्म टेलिभिजनमा उफ्री उफ्री समाचार भनेको हामीलाई याद छ। तिमी कहिले राजनीतिक कर्मी भयौ?
जतिखेर पुण्य गौतम राजनीतिमा स्थापित भइसकेको थियो, तिम्रो माइबाप गगन थापा समेत बास्केटबल खेल्थे। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेर अगाडि बढेको मान्छे, देश तथा विकास समृद्धिको पक्षमा मैले भूमिगत जीवन बाँचेको छु, धेरै मेहनत गरेको छु। म जस्ता धेरै मान्छेहरूको लोकतन्त्रमा योगदान छ।
लोकतन्त्रको योगदान छ भनेर सिरोयाको पनि छ नि त।
एउटा कतातिरको पाखे ठिटोले रवि लामिछानेलाई जेल हाल्छ, औकात छ? कृष्णबहादुर महरा जसले Millennium Challenge Corporation MCC Indo Pacific स्टडिजसँग जोडिएको छ भनेर त्यतिखेर अडान लिँदा त्यही एउटा भजमने मिडियावाला त्यो केटो, त्यो ठिटो, त्यो बाउन्सरीले, हुन त म पनि बाहुन हो, मैले त्यसलाई बाउन्सरी किन भन्यो भने त्यसको त्यो स्वभावै त्यो मागेर खाने खालको छ हो, त्यसले अनि गगन थापाको भातखौरे भएर रवि लामिछानेलाई जेल हाल्छु भन्छ। गगन थापा तिम्रो माई बाप जो 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन्, देशको महत्त्वपूर्ण सूचना विदेशीलाई दिएको भनेर रवि लामिछानेले झाँको झारिसक्नु भएको छ। त्योभन्दा अगाडि पनि हामीले क्याटेगोरीले उठाएका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा, राजकुमार रौनियार नियुक्त गर्दा 14 करोडको शुभलाभ लिएको, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट 15 करोड रुपियाँ नक्कली किसान बनेर तिम्रा माइबाप गगन थापाले लिएर पचाएको कुरो तिमीलाई थाहा छैन, त्यसमा भ्रष्टाचार आकर्षित हुँदैन। अनि त्यसपछि तपाईँलाई थाहा छ अन्य कुरा, त्रिचन्द्र क्याम्पसको सोभि सभापति हुँदा पार्क बनाउने नाममा गरेको लाखौँ घोटालाको विषय आज गगन थापा करोडौँ करोडको सम्पत्ति कहाँबाट थुप्रियो? त्यस कारणले गर्दाखेरि गगन थापाको भातखौरे भजमने भएर रवि लामिछाने विरुद्ध हलाल विष बान्ता गर्नुको सट्टा आफ्नो औकातमा बस्नु। रवि लामिछानेले गल्ती गरेका छन् भने उनलाई कारवाही हुन्छ।
आर्जु भाउजूलाई पनि पक्र्ने हल्ला चलिरहेछ।
रवि लामिछाने पनि संविधानभन्दा माथि छैनन्। अब फेरि एउटा खतरनाक कुरा के भने अदालतमा रवि लामिछाने विरुद्धको मुद्दा खुलेको छ होइन, महान्यायाधिवक्ता रवि लामिछाने सहकारीको विषय र पासपोर्टको विषय अनुसन्धान गर्ने भनेको छ। अब उनी पनि वास्तवमा अब रवि लामिछानेले त बिचरा सिद्धाउन नै सक्छन् नि यिनीहरूले, भौतिक रूपै उहाँको जीवन असुरक्षित छ, तपाईँलाई थाहा छ। रवि लामिछाने त यस्तो जहाजमा चढिसके, काङ्ग्रेसले त्यसलाई टाइटेनिक बनाउन चाहन्छ, उनी बन्दरगाहमा लान चाहन्छन्, त्यो जहाजलाई धुजा धुजा पारेर यिनीहरूले टुक्रा टुक्रा बनाउने धोकाको आइसबर्गमा टुक्राउने हो भने याद गर्नुहोला, त्यो जहाजमा गगन थापा पनि हुनेछन्, देउवा पनि हुनेछन्, अनि त्यसपछि तमाम कैलाश सिरोहियाहरू पनि हुनेछन् र सबै एकै च्यान हुनेछन्। फेरि मैले सिम्बोलिक रूपमा भने रवि लामिछाने सिद्धियो भने यिनीहरू पनि सिद्धिनेछन् त्यो जहाजमा। मैले फेरि प्रतीकात्मक रूपमा भने हो भने फेरि व्यक्ति हत्याको कुरो गरे होइन, मैले भन्न खोजेँ सबै फिनिस हुनेछन्। अर्को कुरो आएर छु म्याडम, एकदम यो देशको सबभन्दा ठुलो जगर सेट्नी पल्टिएर कसले म माथि छानबिन गर्छ भनेर धोका एकदम गर्दन फुलाउनु भएको छ नि। यो देशको प्रधानमन्त्री भइसके प्रधानमन्त्रीको श्रीमती वा सुपुत्र जो कोही माथि राज्यले अनुसन्धान गर्छ। निकट भविष्यमा यदि 7 जना काङ्ग्रेसी लगायतका अन्य धन्दा सेठहरू पक्राउ परे भने याद गर्नुहोला, नेकपा एमाले सबभन्दा ठुलो पार्टी हुन पनि सक्छ। र मैले बुझेसम्म टेरामिक्समा जोडिएका मोहन बहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, त्यसै गरी रामहरि खतिवडा, अनि भ्रिकुटी मण्डप जग्गाको टेकबहादुर, अनि त्यसपछि दीपक खड्का, अनि बाल मन्दिरको जग्गा हिनामिनाको विषयमा प्रकाशमान सिंह, आरजु देउवा लगायत धेरै पक्राउ पर्ने सम्भावना, विनोद चौधरी पनि पक्राउ पर्ने सम्भावना सिआइबीले बयान लिएको छ। यस्तो कुरा आइरहेको छ। अब तेरा क्या होगा कालियाको स्थिति भइसकेको छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much. त्यो ऋषिको पठाइ।